म चाहिँ अहिले होइन कुन ठाउँमा छु मलाई पनि थाहा छैन, तर केराबारीभित्र नै छु होइन। सो मैले चाहिँ यहाँनिर चाहिँ थोरै खाजा खाने ठाउँ भेटेर चाहिँ मैले चटपटे बनाउन लगाइरहेको छु होइन। म यो दिदीलाई चाहिँ सोध्छु, दिदी यो ठाउँलाई चाहिँ कुन ठाउँ भन्छ?
यसलाई केराबारी भ्यू पोइन्ट भन्छ।
ए भ्यू पोइन्ट चाहिँ यही हो। सो मैले खोजेको पनि यही भ्यू पोइन्ट नै हो होइन। यहाँबाट चाहिँ एउटा फोटो थम्बनेल निकाल्नलाई चाहिँ म यहाँ आएको थिएँ, तर अङ्कलले पुऱ्याउनु चाहिँ म माथिसम्म गइपुगेँ होइन। सो यहाँबाट चाहिँ यो सिन चाहिँ क्या खतरा देखिन्छ क्या, यो ढुसी नलाएको भए चाहिँ अझै दामी देखिने रहेछ क्या यहाँबाट चाहिँ। अम्मो दामी हावा पनि यस्तो गर्मीमा पनि कति चिसो, अलिक ठन्डा ठन्डा जोस फिल भइरहेको छ। यताबाट चाहिँ सूर्यले छेकेर चाहिँ खासै मजाको त भ्यू आउँदैन होइन। सो म यहाँबाट चाहिँ अब थोरै चटपटे खान्छु, चटपटे खाएर चाहिँ सिधा झुलुङ्गे पुलतिर लाग्छु होइन। मेरो चटपटे चाहिँ यहाँ बन्दैछ, बनाउँदै हुनुहुन्छ। अरू ठाउँ त घुम्यो कि दिदी, तर यहाँ चाहिँ आएको थिएन के, नजिकै भएर होला आज जान्छु भोलि जान्छु भन्दा भन्दै, तर आज चाहिँ बल्ल बल्ल टाइम मिलाएर चाहिँ आयो होइन।
अन्त आउनुभयो। यहाँ त राम्रो छ।
त्यहाँ पर तल त्यहीँ बजारमा घुमेँ एकछिन एक राउन्ड, अनि माथि चाहिँ यो भ्यू टावर चाहिँ कहाँ छ केराबारीको डाँडा भनेर चाहिँ खोज्दै आएको। अनि अघि एउटा अङ्कललाई भेटेँ क्या, अनि उहाँ अङ्कलले चाहिँ मलाई पुर्याइदिनु कति पैसा लिनुहुन्छ भन्नुहुन्छ क्या।
ए
अनि अङ्कललाई चाहिँ माथि उहाँको घरसम्मै पुर्याइदिएको, अनि पैसा दिँदै हुनुहुन्थ्यो। अनि पैसा चाहिँदैन, म त नजिकै होला भनेको, तर टाढै हुनुहुन्थ्यो उहाँको घर चाहिँ।
माथि यौँ भोक्टेनतिर हुनुहुन्छ। ए भोक्टेनी अरे साई डाँडातिर।
ए चिन्नुहुन्छ उहाँलाई?
अहँ, यादै गरिनँ मैले, तपाईँले अब देखेँ कि
ए होइन, तपाईँले चाहिँ मैले देखेँ जस्तो लाग्छ कि अर्कै दिदी हुनुहुन्थ्यो?
होइन, मै हो।
ए अँ, त्यहाँ माथि पुर्याइदियो अनि त्यहाँबाट चाहिँ फर्केको क्या।
कुन छ साई डाँडा माथि?
ए खै के डाँडा त्यस्तै, खै के सैलुङ डाँडा खै के भन्दै हुनुहुन्थ्यो हौ?
साई डाँडा,
साई डाँडा?
त्यो तल्लो साई डाँडा कि माथि उतो डाँडा छैन, तेर्सो डाँडा, त्यसलाई भोक्टेनी भन्छ।
ए हजुर, यहाँ घोप्टिङ डाँडा बाटोमा चाहिँ खै कहाँ लेखेको देखाएको थिएँ, त्यति साह्रो याद गरिनँ, सरासरी गयो अनि पुर्याएर आइहालेँ।